जुन पार्टी खोल्नुभयो पार्टीको अध्यक्ष भइकन हर्क साम्पाङ पुरै चेन्ज भइसके भन्छ।
सबैको त्यो टाइमिङ हुन्छ क्या।
दाजु चाहिँ अहिले यो पार्टीमा के समेटिनु भएको छैन अथवा के छ दाजु?
अनि किन जोडिनु पर्यो त?
होइन, पदीय हिसाबले
को पद हो। धेरै कुरो छन् त्यहाँभित्र, धेरैले म्यासेजहरू पनि गर्नुहुन्छ किन किन भनेर। दुइटै म चाहिँ अहिले चाहिँ 50-50 छ मेरो। सबैले भनेकाहरू लागेका आरोपहरू पनि लाउनेहरू पनि ठिकै हुन् होइन, तर लगायो भनेर त्यो साबितै हुन्छ भने नि होइन। समयले स्पष्ट पार्ने हुनाले समयले उत्तर दिन्छ क्या सबै कुरो नि होइन। अनि अब हर्क साम्पाङ भ्रष्टाचारी हुन् भनेर कसैले भन्यो भने अब त्यो चाहिँ समयले उनीहरूलाई उत्तर दिन्छ नि त होइन।
आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्। यिनलाई हराउन मिल्नु पर्दैन, देशलाई जिताउन मिल्ने।
अहिले नयाँ नयाँ पार्टीहरू नि खुलेका छन्, देशले एउटा वैकल्पिक शक्ति खोजिराखेको भन्छन्।
उत्कृष्ट नेतृत्वहरू होइन खोजीमै छ अहिले होइन, राम्रै नेतृत्वको खोजीमा छ। त्यो भएको कारणले स्वाभाविक रूपले अहिले हर्क साम्पाङले देश दौडा गर्नु स्वाभाविक हुन् होइन। अब तर त्यसले भगवानै भन्छन् होइन, भगवान हुनको लागि के के चाहिन्छ त होइन, थुप्रै होला नि त त्यसभित्र नि। हर्कवाद भनि नहाल्दा पनि हुन्छ, किनकि अब त्यो अकाट्य हुन्छ कि हुँदैन। अब उहाँले त्यो प्रतिपादन गरेको
पथ भनेको भए चाहिँ हुन्थ्यो भन्ने कुरो नि गरे, पथ चाहिँ क्या।
उहाँले प्रतिपादन गरेको कुरोहरू कतिको सान्दर्भिक छ भन्ने कुरो त्यो त हो, हामीलाई त त्यो बात भन्दा नि फरक पर्दैन, हामीलाई थाहा छ। तर त्यो कुरोले चाहिँ पुष्टि हुनुको लागि चाहिँ समय लाग्ने हुनाले।
साँझसम्म पनि यसरी गाडीको लालस्कर तलैसम्म देख्न सकिन्छ। यो आज शनिबार भएकोले यो चाहिँ विशेष गरेर शनिबार चाहिँ बढी जसो आन्तरिक र बाह्य पर्यटकहरू आउने ठाउँ हो यो श्रम संस्कृति पार्क। र साँझ पखको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। अहिले पनि कतिपय आइराख्नु भएको छ। तलैसम्म सवारी साधनहरू
52,515 15को
आजको शनिबार एक दिनको भनौँ
आज शनिबारको।
तर्फ पनि तलैसम्म गाडीहरू अहिले पनि छन्। साँझ पखको दृश्य, सवारी साधन आज निकै आए। बाह्य पर्यटकहरू आज बढी जसो भित्रिएको अवस्था छ धरानमा।
Pathri
Paradise
English boarding school Pathri.
कुन चाहिँ स्कुल नानीहरू?
सुनसरी गार्डन।
सुनसरी गार्डन। कति कक्षाका? कति कक्षाको?
5 कक्षा।
5 कक्षा।
हजुर।
कति विद्यार्थी छन् आज?
5 कक्षामा 25 25। अहिले 16।
ल धन्यवाद तपाईँहरूलाई।
हामी 6 क्लास।
6 युट्युब कोशी आवाज।
6 क्लास। नाम के हो? के चक्र हटेको यता पनि देखाउनु नि,
ल ल ल ल ल ल ल ल ल
तपाईँको आजभरिमा 34 सब्सक्राइबर पुग्छ।
ल सबैलाई है आवाज, कोशी आवाज, कोशी आवाज, कोशी आवाज। आज विद्यार्थीहरूको बढी सङ्ख्या छ।
ए हे के छ?
बाटो चाहिँ छोडिदिनु न।
ए
माई फुपू, मेरो बहिनी यता।
हो, लु नमस्कार है सबैजनालाई।
नो क्वेसन है।
होइन के छ आज घुमफिर
ए
गर्दै हुनुहुन्छ आज सबैजना?
अब श्रम संस्कृति आएर घुमफिर नगरेर के गर्छ?
तपाईँले पनि दिनुभयो। ल यस्तो लिम्बू कल्चरको घर, लिम्बू कल्चर झल्किने घर बन्दै गरेको अवस्था। यो लिम्बू कल्चर झल्किने घर।
कति विरोधीहरूले चाहिँ के भनिराखेका छन् भने राजेश खिम्दुङ फटा हो, धोका हो, धोका दिइराखेको छ भनेर सिधा सादा मान्छेहरूलाई उचाल्ने काम गरिरहेको छ। तर ती पुराना दलका साथीहरूबाट परिचालित व्यक्तिहरू हुन्। यति धेरै पीडाहरू कसले दियो भने त यी पुराना दलहरूले नै हो।
आज सवारी साधन चाहिँ यस्तो उपस्थिति छ सवारी साधनको। ल मेयर साहब चाहिँ पार्टी खोलेर देश दौडामा कुदिराख्नु भएको छ। के छ दाजु, हाम्रो दाजु चाहिँ अहिले यो पार्टीमा के समेटिनु भएको छैन अथवा के छ दाजु यो?
अनि म त अब श्रम संस्कृति भनेपछि श्रम संस्कृतिको सुरु गर्ने नै हामी भयौँ, अनि किन जोडिनु पर्यो त? जन्मजात हामी त भइगयो नि त नि।
होइन, पदीय हिसाबले कुनै
ए काम गर्ने मान्छेलाई के को पद हो?
पद चाहिएन,
काम गर्ने मान्छेलाई पद चाहिएन, काम गर्दा ठिक हुन्छ नि, त्यो त पद भनेको त कुर्सीमा बस्नुपर्छ नि त।
यहाँको समेटिनु पर्ने मान्छे किन समेटिनु भएन भनेर एउटा चासो चाहिँ छ है दाजु अहिले तपाईँको।
होइन, चासो शुभेच्छकहरू होइन, शुभेच्छा हुनु स्वाभाविक हो। यस्तो हुन्छ। अब म चाहिँ मेरो नेचर भनेको चाहिँ रिजल्ट दिनुपर्छ भन्ने मान्छे पहिलादेखि, र कामै गर्दै आएको हो हामी चाहिँ। अनि त्यो भएको हुनाले अब काम गर्न पाउँदा नै खुसी हो, काम गर्न पाइयो भने मात्रै खुसी होइन। अनि काम गर्ने मान्छे अब त्यो यस्तो नि, अब एकजना साधारण किसान मान्छे होइन, उसलाई कुर्सी दियो भने ऊ कुर्सीमा कहाँ बस्नु सक्छ त होइन? कुर्सीमा बस्यो भने त उत्पादन हुँदैन, हलो कसले जोतिदिने होइन? फेरि कुर्सीमा बस्नै हुँदैन भने होइन, कुर्सीमा बस्ने मान्छे पनि चाहिन्छ। थुप्रो फ्याकल्टीहरू हुन्छ कि त्यो एउटै मान्छे फेरि हलो पनि जोत्ने, कुर्सीमा पनि गएर बस्ने, फेरि उता पनि प्लेन पनि चलाउने होइन, वकालत पनि गर्ने त हुँदैन। त्यसो भए थुप्रै चाहिन्छ क्या यो मुलुक बनाउनलाई चाहिँ धेरै किसिमको त मेकानिजमहरू। एउटा मोटरसाइकल होइन, रोडमा खुरुरु कुद्नुमा चाहिँ थुप्रै मेकानिजमहरू हुन्छ। त्यो मेकानिजममा अब कसैको रोल ठुलो हुन्छ होइन, कसैको सानो हुन्छ। तर त्यो सानो रोल भनेको एउटा सबैभन्दा सानो भनेको त हावा हो नि होइन। अनि त्यो टायरमा हावै भएन भने त गाडी त कुद्दैन नि त। अनि ठुलो रोल त फेरि इन्जिनको हो। त्यो हावाले ठिक छ नि त, आफै कुद्न त भनिदियो भने के हुन्छ होइन? फेरि इन्जिनले नि त मुला हावा त हो नि, तेरो के छ र भनिदियो भने होइन पनि कुद्दैन नि त। भन्ने खोला त धेरै कुरो छन् त्यहाँभित्र। अनि त्यो सबै कुरोको टाइमिङ मिल्यो भने नै देशको विकास हुने हो क्या, एउटाले अर्कोको होइन। अब हावाले इन्जिनलाई नटेर्ने, इन्जिन फेरि म होइन, म चलिनँ भने, म इन्जिनै स्टार्ट भएन भने तेरो के काम भनिदियो होला होइन। फेरि हावाले पनि ठिक छ नि त भन, त्यसरी चाहिँ हुँदैन। त्यसमा सबैको एउटा रोल हुन्छ कि त्यो सबैले रोल चाहिँ आफ्नो टाइमिङमा अनुसार प्ले गर्ने हो क्या
यहाँनिर जस्तो नसमेटिनु भएको जस्तो मलाई पनि लागेरै सोधेको, जस्तो अब जनताले नि तपाईँ रामदाई चाहिँ कता जानुभयो हो, जस्तो रामदाई त किन यसमा अहिले निष्क्रिय जस्तो हुनुहुन्छ, किन यस्तो
यो। त्यो त किनभने अलिअलि म पनि सार्वजनिक मान्छे नै हो होइन।
हो?
त्यो भएर नि अब त्यो जिज्ञासा स्वाभाविक हो। धेरैले म्यासेजहरू पनि गर्नुहुन्छ किन किन भनेर, किनभने कतिको चाहिँ देखिने रोल हुन्छ होइन। अब एउटा चर्चित फिल्मको पछाडि हात कसको हुन्छ भने त डाइरेक्टरको पनि हो नि त, जो कि पर्दाभन्दा पछाडि बसेर काहीँ झालाक झुलुक पनि देखिँदैन, यसो पिलिक्क एक सेकेन्ड पनि देखिँदैन नि।
एक सेकेन्ड पनि नदेखिँदाखेरि त्यो ब्लकबस्टर फिल्महरू बनाएर दिन्छन् क्या होइन भन्ने मतलब। अनि त अब त्यो देखेन भनेर अब त्यो डाइरेक्टर चाहिँ उसलाई कमसल मान्नु, कमजोर मान्नुहुन्न। कोही यस्तो हुन्छ क्या, पात्रहरूको चाहिँ कोही पर्दा पछाडिको हुन्छन्, कोही पर्दा अगाडिको हुन्छन् होइन। पर्दा अगाडि देखिने त झन् साह्रो उत्कृष्ट काम गर्नै पर्यो होइन, किनकि सबैले देखेको हुन्छ। भन्नु बित्तिकै पर्दा पछाडि हुनेले चाहिँ फेरि जे पाए त्यही गर्नुहुन्छ भन्ने नि होइन, पर्दा पछाडिकोले नि त्यत्तिकै राम्रो काम गर्नुपर्छ होइन। अब एउटा साधारण युद्ध जित्नलाई होइन, युद्ध जित्नलाई अगाडि बन्दुक बोकेर कुद्नेको मात्रै त हुँदैन त्यहाँ होइन, त्यहाँ लजिस्टिकको कुरोहरू आयो, उसलाई टाइममा खानाहरू पुऱ्याइदिएन भने होइन, त्यहाँदेखि फेरि त्यहाँनिर मेन ट्याक्टिकल हुन्छ नि, अब कमान्डरले त्यत्तिकै होइन स्ट्राटेजी बनाउनु पऱ्यो, साहस दिनु पऱ्यो, बड केटा हो म छु भन्नु पऱ्यो होइन, थुप्रै हुन्छ नि त्यहाँनिर। अनि अब गोली हानेर होइन मात्रै जितिने होइन, बम पड्काएर मात्रै जितेन, त्यहाँभित्र धेरै कुरोको समायोजन हुन्छ क्या। त्यस्तै मध्येको म पनि एउटा साधारण हो। यो चाहिँ अब मेरो आफ्नो क्षेत्रबाट मैले गरि नै रहेको छु। अब भलै देखिँदैन अहिले भिडियोमा देखिँदैन होला कतै होइन, सोसियल मिडियामा देखिँदैन, तर म आफू चाहिँ नदेखे तापनि आफ्नो रोलहरू चाहिँ प्ले नै गरिरहेको छु।
तपाईँ नदेखिँदाखेरि एउटा अलिकति मान्छेलाई चासो चाहिँ भएको हो होइन दाजु, अब त्यो हिसाबले मात्रै बुझिदिनु होला। अहिले अब पार्टी खोलेपछि उहाँको देश दौडा छ, कसरी लिइराख्नु भएको छ दाजु अहिले?
होइन, त्यो त पार्टी खोलेपछि त अब स्वाभाविक रूपले त्यो कथाले माग्छ नै होइन।
हजुर,
अनि पसल खोलेर अनि बिहानदेखि बेलुकासम्म सटर खोलिएन भने त के काम भयो र होइन। सकभर धेरै समय होइन, 14-15 घन्टा सटर खोलो भने नाफा हो नि त। अनि
अब अहिले नयाँ नयाँ पार्टीहरू नि खुलेका छन् होइन, देशले एउटा वैकल्पिक शक्ति खोजिराखेको भन्छन्।
अब जेनजी मुभमेन्ट पछाडि त नेपालको पोलिटिकल सिनारियो त 360मै घुम्यो होइन, फर्लक्कै घुमेछ। अब कतिले फेरि उतै पुरानै उसमा पनि घुमाउन पनि खोजिरहेछन् कुर्सी होइन, तर 360 घुमिसकेको हुनाले अब धेरै कुरोहरू पब्लिकले थाहा पाइसके होइन, राम्रा नराम्रा पक्षहरू अझै खुल्नु बाँकी छ। अब त्यसो भएको हुनाले अझै पनि बेटर होइन, एकदम उत्कृष्ट नेतृत्वहरू होइन खोजीमै छ अहिले होइन, राम्रै नेतृत्वको खोजीमा छ। त्यो भएको कारणले स्वाभाविक रूपले अहिले हर्क साम्पाङले देश दौडा गर्नु स्वाभाविक हुन् होइन। अब तर त्यसकै तुलनामा अरू कम्ती नै छ अरू दलको चाहिँ, तर अहिलेको देखिएको अहिलेको केही दिनसम्म अब आजको दिनसम्म हेर्दाखेरि चाहिँ देश दौडामा चाहिँ अधिक समय चाहिँ होइन हर्क साम्पाङले दिएको हुनाले संसदीय पार्टीले छोटो समयमै धेरै ठाउँमा अहिले कभरेजहरू गरिरहेछन् र ठाउँ ठाउँमा अहिले राम्रो रेस्पोन्सहरू आइरहेछ। सोसियल मिडियामा सुनेको भरमा पनि मान्छेहरू आइरहेछन् भन्नु बित्तिकै अब त्यत्तिको इन्ट्रेस्ट होइन, पहिलो पटक नै होइन प्रयासमै यत्तिको पब्लिकहरूको एउटा सपोर्ट पाउनु भनेको चाहिँ सफलताको दिशा उन्मुख नै हो। अझै धेरै गर्नु छ होइन, धेरै छ गर्नु चाहिँ, तर यो छोटो समयको हिसाब गर्ने हो भने अहिले यो समय भनेको चाहिँ संसदीय पार्टीलाई पब्लिकहरूले रुचाइराख्नु भएको छ। अब पछि अब कहाँसम्म पुग्छन् भन्ने कुरो चाहिँ त्यो काम होइन, नीतिगत कुरोहरू होइन, नेतृत्वको आफ्नै चाहिँ क्षमता होइन, निर्देशन होइन, त्यसले फरक पार्ने हो। अहिले त भन्नु सकिँदैन।
अहिले शुभेच्छुकहरूले के पनि भनिरहेका छन् भने हर्क साम्पाङ, बालेन, कुलमान, रविहरू चाहिँ नयाँ एउटा वैकल्पिक शक्ति निकालेर अगाडि बढ्दैदेखि हुन्थ्यो, हर्क साम्पाङले त गाली पो गर्न थाल्नुभयो त अहिले यी दलहरूलाई त भन्ने छ के?
अनि विचार त फरक फरक हुन्छन्, सबैको विचार मिल्छ भन्ने छैन। अब कतिले मिल्नुपर्छ भन्दैछन्, त्यो पनि राम्रो कुरो हो। त्यो चाहिँ राम्रो हिसाबले मिलेर गरौँ न भनेर त्यो शुभेच्छा प्रकट गर्नु राम्रो हो। फेरि कतिले कहाँ मिल्नु हुँदैन भनेर पनि छ, उहाँहरू पनि सही हो, दुइटै पक्ष सही हो क्या। तर सत्य चाहिँ फेरि के हो भने अब सबै चिज मिल्दा हुने भए त हिजो पनि मिलेको हुन् नि त होइन, एमाले र काङ्ग्रेस मिलेको होइन, दुई त्यहीँ पुऱ्याएको झन् उनीहरूले त होइन।
नेपालको संविधानै कानुनै थुप्रै कानुनहरू उहाँ परिवर्तन गर्न सक्थे होइन, त्यो लेभलमा पुगेको थियो नि त। किन यो अवस्था आयो त होइन भन्दाखेरि चाहिँ नेतृत्वहरू मिलेर हुने होइन क्या, उनीहरूको मनभित्र के छ त? अब बाहिर बाहिर चाहिँ मिलेर मनमा चाहिँ कुण्ठा राख्यो भने त त्यसले त सकारात्मक रिजल्ट दिँदैन। अहिलेको जेनजी मुभमेन्ट पनि त्यही हो है, ठुलो दल मिले दुई तिहाई नै पुऱ्याए होइन, तर के भन्नु मनमा कुण्ठा थियो। अनि मनमा कुण्ठा भएपछि त एक दिन न एक दिन त विस्फोट हुन्छ होइन। त्यो हुन्छ नि अब त्यो सिचुएसनहरू कहिले कहिले यस्तो क्रोनिक बनिदिन्छ होइन। अनि त्यसको अन्त्य भने चाहिँ फेरि सकिनु हो क्या, त्यो जति मिलाए पनि हुँदैन। अब क्यान्सरको अन्तिम स्टेज पुगेपछि के हो त भने त मृत्यु हो नि त, हो त्यही नै भएको हो। त्यसो भएको हुनाले कार्यगत एकता गर्न सक्छन् होइन, तर एउटै घरमा बसेर एउटै कुरो मान्न तयार हुन्छ नि त। अब कसले कसको मान्ने त होइन, फरक छन्। अब कुलमानको फरक छन्। अब उहाँ त झन् साह्रो उहाँ त पार्टी नै होइन भन्छन्, उहाँ म पार्टीमा त केही पनि छैन भन्छन्। अब कुलमानसँग कसरी मिल्ने होइन होइन। अब बालेन शाह अब बाहिर आउँदै आउँदैनन् होइन, त्यही भएर लुसिफरको एउटा ट्याग पनि भिराइदिएका छन्। अब रवि लामिछानेको विचार र हर्क साम्पाङको विचार ठ्याक्कै मेल खान्छ त? खाँदैन नि होइन। अनि त्यो भएर जस्तो हामीसँग यस्ता थुप्रै तत्त्वहरू छन् नि त, जस्तो स्टिल छन् होइन, फलाम छन् होइन, काठ छ, पित्तल छ, तामा छन् होइन, सुन चाँदी होइन। अब त्यो एकै ठाउँमा मिलाइदिउँ भन्दा मिल्छ त? होइन, मिल्दैन क्या। त्यो भएर नै त फरक चिज हुन्। तर यति हो, कहिले कहिले काठ फलाम होइन ढुङ्गा मिलाएर नै राम्रो संरचना चाहिँ बनाउन सकिन्छ क्या, राम्रो संरचना बनाउँछ त्यसलाई प्रयोग गरेर होइन। तर एकै ठाउँमा मिलाएर त कहाँ मिल्छ त, मिल्दैन नि त। के हुन्छ त एकै ठाउँमा मिलायो भने? ल सम्झौँ होइन, माटो र फलाम एकै ठाउँमा मिसाइदियो भने के हुन्छ होइन, फलाम र पित्तल एकै ठाउँमा मिसाइदियो भने के हुन्छ?
र
हामी चाहिँ राजनीति नबुझेको मान्छेले चाहिँ एकदम सरल स्ट्रेट हेर्दैछौँ। राजनीति त कहिले पनि सरल रेखामा कुद्दैन क्या, राजनीति त बुझि नसक्नु रेखामा कुद्छ, ताकि त्यो लेजर बिमले हेर्दा पनि थाहा पाइँदैन क्या। त्यस्तो तरिकाले कुद्ने हुनाले त माइक्रोस्कोपले हेर्दा पनि पत्ता लाग्दैन क्या। त्यस्तो क्या राजनीतिको एउटा सिद्धान्त भनेको चाहिँ। त्यो भएको कारणले गर्दाखेरि सबै कुरो चाहिँ मनबाट विचारहरू चाहिँ उत्पन्न हुने हो। अनि समाजमा भइरहेका भोगिरहेका त्यस्ता कुरोहरूले नै त्यो सिद्धान्तहरू निर्माण हुन्छ क्या खासमा चाहिँ। अनि ताकि त्यो चाहिँ वादहरू भनेको चाहिँ अकाट्य हुन्छन् होइन प्राय होइन। किनकि माओले जुन सिद्धान्त प्रतिपादन गरे त्यति बेला त त्यो चाहिँ धनी र गरिबको ठुलो सङ्घर्ष भनौँ न, मालिक र होइन कामदारको ठुलो अन्तर्सङ्घर्षको कारणले गर्दाखेरि त्यहाँबाट देखिएको त्यो ठुलो एउटा समस्याले चाहिँ समाजमा देशमा चाहिँ उत्पन्न नहुनु एउटा समस्यामा परेको कारणले गर्दा त्यसको सरलीकरण के हो भन्दा त यसो गर्दा चाहिँ यसरी हुन्छ भनेर जस्तो हिसाबहरू मिलाउनको लागि चाहिँ सूत्र हुन्छ नि होइन, त्यो सूत्र नहुने हिसाब मिल्दैन क्या खासमा। अनि त्यसरी प्रतिपादन भएको हुनाले अब त्यो अकाट्य हो होइन। त्यसो भएको हुनाले अहिले नै अब हर्कवाद भनि नहाल्दा पनि हुन्छ, किनकि अब त्यो अकाट्य हुन्छ कि हुँदैन। अब उहाँले त्यो प्रतिपादन गरेको
पथ भनेको भए चाहिँ हुन्थ्यो भन्ने कुरो नि गरे, पथ चाहिँ क्या।
उहाँले प्रतिपादन गरेको कुरोहरू कतिको सान्दर्भिक छ भन्ने कुरो त्यो त हो, हामीले त त्यो वाद भन्दा नि फरक पर्दैन, हामीलाई थाहा छ। तर त्यो कुरोले चाहिँ पुष्टि हुनुको लागि चाहिँ समय लाग्ने हुनाले अहिले पथबाट भनेर पछि बादमा परिणत गर्दा नि हुन्छ। अब त्यो चाहिँ राजनीतिक विचारबाट बुझ्नेहरूले एउटा विश्लेषण गर्नेहरूले चाहिँ यसरी गर्छन्, तर अब हामी चाहिँ त्यसको मर्म नबुझेर भनिदिइहाल्छौँ नि त होइन। अनि अब धनबहादुर होइन, तर नाम धनबहादुर राखिदिँदै धनी हुने त होइन। फेरि धनी हुनको लागि त उसले त भयङ्कर सङ्घर्ष गर्नुपर्छ होइन। सङ्घर्षको बावजुद चाहिँ होइन आएको खुद नाफाबाट होइन सञ्चितबाट चाहिँ ऊ धनी हुँदै जाने हो नि त। त्यसो भएको कारणले गर्दाखेरि मात्रै ऊ साँच्चै नै धनबहादुर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब कतिपय यो सामाजिक सञ्जालमा अथवा त्यस्ता विश्लेषकहरूले भन्नुभएको कुरोहरू सान्दर्भिक हो। अहिले नै जस्तो अब कतिले भगवानै भन्छन् होइन, भगवान हुनको लागि के के चाहिन्छ त होइन, थुप्रै होला नि त त्यसभित्र नि। कसैले भनिदिए त्यो त्यसमा पनि फेरि मान्छेहरू आपत्ति जनाइहाल्छन् कि किन आपत्ति जनाउनु होइन, अब हर्कबहादुर भनिदियो भनेमा किन आपत्ति जनाउनु त होइन। अब होला नि त एक दिन होइन, भएन भने त्यो दिन त छँदैछ, खण्डन विश्लेषण गरौँ न। अनि हाम्रो चाहिँ मतलब ऊ धनी हुन कोसिस गरिरहेछ होइन, उसले नामै धनबहादुर राखिसक्यो, एक फुट्टी कौडी छैन नाम धनबहादुर भन्ने चलन छ नि त। त्यसो भन्नुहुन्न, एक दिन धनी होला नि त, ऊ त धनी हुने प्रयासमा छ नि त। त्यसो भएको कारणले गर्दाखेरि दुइटै म चाहिँ अहिले चाहिँ 50-50 छ मेरो। सबैले भनेकाहरू लागेका आरोपहरू पनि लाउनेहरू पनि ठिकै हुन् होइन, तर लगायो भनेर त्यो साबितै हुन्छ भने नि होइन। समयले स्पष्ट पार्ने हुनाले समयले उत्तर दिन्छ क्या सबै कुरो नि होइन। अनि अब हर्कराज साम्पाङ भ्रष्टाचारी हुन् भनेर कसैले भन्यो भने अब त्यो चाहिँ समयले उनीहरूलाई उत्तर दिन्छ नि त होइन। अहिले नै के हुन्छन् भन्ने त थाहा छैन, अझै लामो समय राजनीति भनेको चाहिँ फेरि अनुभव हो, अनि अनुभव प्राप्त गर्ने समयसम्ममा होइन के हुन्छ, कति बेला मान्छे हो नि त, मान्छेहरू त कहाँ कति बेला के हुन्छ, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ कसैले पनि 100 मार्क्स दिन्न म चाहिँ होइन। भोलि जे पनि हुनसक्छ होइन, तर अहिलेको राइट now राम्रो हुँदैछ होइन, राम्रो गर्दैछन् भनेर सहयोग गर्ने, सपोर्ट गर्ने, त्यो भएर म चाहिँ बेस्ट सपोर्टर हुन चाहन्छु।
अहिले उहाँले जुन पार्टी खोल्नुभयो, पार्टीको अध्यक्ष भइकन हर्क साम्पाङ पुरै चेन्ज भइसके भन्छन्। जस्तो सामाजिक सञ्जाल फेसबुकमा जुन जुन गाली गर्ने एउटा प्रवृत्ति थियो, मेयर आफैले यो चाहिँ अब गाली नगरौँ है, हाम्रो यो जुन समर्थकहरू मेरो समर्थकहरू हुन्छ गाली चाहिँ नगरिदिनु होला भनेर सामाजिक सञ्जालमा लेखेर उहाँले सबैलाई एउटा सचेत पनि गराइरहेको अवस्था।
होइन। अब राष्ट्रिय राजनीतिमा हाबी हुनको लागि, स्थान बनाउनको लागि धेरै कुरोहरूको आवश्यक छ क्या। म किनभने धेरै फ्याक्टरहरू छन्। अब हिजोको अवस्थाले आज हुँदैन। हिजो स्वतन्त्र थिए, एउटा नगरको अध्यक्ष थिए होइन, अब भोलि राज्यकै अध्यक्ष हुनको लागि धेरै त फ्याक्टरहरू छन्। त्यो अनुसार अब आफू पनि परिष्कृत हुँदै जानुपर्छ। त्यो त स्वाभाविक हो होइन। मान्छे जन्मजात जान्ने कोही हुन्छ त? हुँदैन नि। त्यो त समय परिस्थितिबाट सिक्दै अगाडि बढ्ने हुनाले र अब लिडर भनिन्छ नि, लिडर भनेको चाहिँ डाइनामिक नै हुनुपर्छ क्या होइन। तुरुन्तको तुरुन्त होइन, अगाडि हिँड्दै गरेको मान्छे त्यस्तो परिस्थिति आयो भने छड्केर होइन लेफ्टतिर फुत्त छिरेर फेरि फरवर्ड पनि हुनु पऱ्यो नि त। यो होइन कि म त कहाँ दायाँ बायाँ हुँदैन भन्ने हुँदैन क्या। त्यस्तो भनेको चाहिँ लिडर्सहरू चाहिँ डाइनामिक नै हुनुपर्छ। योभन्दाको अगाडिका नेतृत्वहरूमा छन् त्यस्ता डाइनामिक लिडरहरू, तर के छ भने सङ्गठनमा चाहिँ अब धेरैजनाको त्यहाँनिर रोल प्ले गर्नुपर्ने हुन्छ कि अब कार्यकर्ताले राम्रो रोल प्ले गर्दैन भने लिडर मात्रै अगाडि बढेर के गर्नु होइन? होइन, युद्धमा ब्रिगेडियर चाहिँ अगाडि बढेर सिपाहीहरूले चाहिँ गोली हान्दैनन् होइन, दुश्मन मारेनन्, लडाएनन्, ढालेनन् भने त होइन, अनि के मतलब र त होइन? हो, त्यसो भएको हुनाले सबैको त्यो टाइमिङ हुन्छ क्या, त्यो चाहिँ कसरी मिलाउने भन्ने कुरो चाहिँ फेरि त्यो चाहिँ सामूहिक रूपमा त्यसलाई चाहिँ टिम भन्छ। टिमलाई ट्रस्ट गर्नुपर्छ होइन, बिलिभ गर्नुपर्छ क्या, टिममा बिलिभ गर्नुपर्छ। र त्यो टिममा को को राख्ने भन्ने कुरोले पनि म्याटर गर्छ फेरि। अनि कस्तो मान्छे राख्दाखेरि कुन प्रयोजनको लागि होइन, अझ लजिस्टिकको लागि के गर्नु पर्यो भन्दा त ड्राइभिङ जान्ने मान्छे चाहियो नि त होइन। अनि त्यसमा फेरि अफिसमा बस्नेहरूको अब डकुमेन्ट डिस्प्याचहरू गर्दाखेरि होइन प्रपरली उसले गर्नुपर्ने होइन, कहाँ पुऱ्याउने कुन ठाउँमा होइन, लोकेसन हरेक कुरो हुन्छ नि त्यहाँ। अच्छा, अब लजिस्टिकको ड्राइभरले फेरि होइन। संस्कृति पार्कमा लिएर झार्दै भन्यो भने उहाँ अर्को पार्कमा लिएर झारिदियो भने मतलब भएन फेरि होइन। मतलब आफ्नो ड्युटी चाहिँ प्रपरली बुझाउनु पर्ने, जान्नुपर्ने, त्यस्ता टिममा त्यस्ता व्यक्तिहरूको पनि आवश्यकता हुन्छ होइन। ताली बजाउने मान्छे पनि चाहिन्छ क्या, सामान्य ताली बजाएन भने नि हौसला आउँदैन त फेरि नेतृत्वलाई होइन। ताली पछाडि बसेर टाटा ताली बजाउने मान्छे पनि चाहिन्छ होइन। तर सबै ताली मात्रै बजाउने भयो भने पनि फेरि हुँदैन। भन्नुको मतलब सबैको रोल हुन्छ क्या, भइभरको त्यो हुन्छ नि टिमभित्र त्यो रोल कसरी निर्वाह गर्छन् भन्ने कुरोले सफलता प्राप्त हुने हो।
पैसा पनि पाउँछ हामीलाई नाचेको भए। हाल्नु के त्यो लानु।
तपाईँहरू खै?
पर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनु पर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदेऊ कतै, घुसिया र माफियालाई स्थान नदेऊ कतै, सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हो हैरान, हैरान हो हैरान। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई नदेऊ कतै, सबैलाई श्रम गर्न सिकाउने धरान तान्ने देख्दाखेरि म त हुन्छु हैरान, देख्दाखेरि म त हुन्छु हैरान, हैरान हो हैरान, हैरान हो हैरान। झरी बादल नभनी हातमा औजार लिएर झरी बादल नभनी हातमा औजार लिएर पार्टी जाति नभनी देशको लागि सोचेर, पार्टी जाति नभनी देशको लागि सोचेर, सबैलाई श्रम गर्न सिकाउने धरान तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हो हैरान, हैरान हो हैरान।
लु बाबा जाम। लु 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 दिने, लु लु देऊ न त लु।
ल यो ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ धमाधम, तर यसको समय निकै लागेको छ। अझै अब यसलाई सिँगार पटार गर्न र विभिन्न संरचनाहरू बनाउन चाहिँ यो बाँकी नै छ। यो पनि यस्तै श्रम संस्कृति पार्क जस्तै यो हेर्न लायक हुन्छ भनिएको छ। र यो संरचना बनेपछि चाहिँ वृद्ध वृद्धाहरू आएर यहाँ रमाउने, मनोरञ्जन गर्ने ज्येष्ठ नागरिक मनोरञ्जन पार्कहरू यसको नामै। र यहाँ चाहिँ यस्तो घरहरू निर्माण भएको छ है। ल ओहो, यो लिम्बू कल्चरको घर, लिम्बू कल्चर झल्किने घर यो बन्दैछ। यसरी तलतर्फ यसरी गरिएको छ यो लिम्बू कल्चर झल्किने घर। ल हेर्नु त, लिम्बू कल्चर झल्किने घर चाहिँ यस्तो छ। यो अहिले धमाधम यसको निर्माणको काम भइरहेको छ। ल यस्तो लिम्बू कल्चरको घर, लिम्बू कल्चर झल्किने घर बन्दै गरेको अवस्था। यो लिम्बू कल्चर झल्किने घर। यता पनि यसरी विभिन्न संरचनाहरू बनिरहेको अवस्था छ।
आजको सबै विद्यार्थीहरू निकै ठुलो ग्रुप छ विद्यार्थीहरू। विद्यार्थीहरू निकै ठुलो समूहको विद्यार्थीहरू आइपुगेको छ। ल यसरी विद्यार्थीहरूको निकै ठुलो समूह छ। कहाँबाट आएको विद्यार्थीहरू भाइहरू?
हामी सप्तरीबाट।
सप्तरी। आज सप्तरीबाट कति विद्यार्थी छन्?
छैन हजुर, 35 जना होला कि त्यस्तै।
ल सप्तरीबाट पनि आउनु भएको छ यो अर्को ग्रुप विद्यार्थीको। ल विद्यार्थीको निकै ठुलो समूह छ यो आज। के छ तपाईहरुको? के काम के
एकदम जिन्दगी चलिरहेछ हजुर, क्यामेरा झङ्का झक काम भइरहेछ।
हो?
केमा पस्ने
यो।
म त तपाईँलाई खोज्दैछु।
हिँड्दै गर्छौँ। ल यो चाहिँ आज सानसानो नानीहरूको भिड।
अनलाइनबाट हुन्छ कि हुँदैन?
हामीभन्दा उहाँलाई नै उसलाई नै खुवाइरहेको छ।
जेन्जी हो नि त नि।
ल यो शनिबारको चाहिँ भिड है यो। आजको भिडभाडको अवस्था यस्तो छ। कुन चाहिँ स्कुल नानीहरू?
सुनसरी गार्डन।
सुनसरी गार्डन। कति कक्षाका? कति कक्षाको?
5 कक्षा।
5 कक्षा।
हजुर।
कति विद्यार्थी छन् आज?
5 कक्षामा 25 जना। 25। अहिले 16।
ल धन्यवाद तपाईँहरूलाई।
हामी 6 क्लास।
6। युट्युब कोशी आवाज।
नाम के हो? ओसी आवाज।
कोशी कोशी।
कोशी आवाज।
ल
हामी 6 क्लासमा पढ्छौँ।
हजुर।
हामी चाहिँ चक्र
ल ल ल ल ल ल ल ल ल
तपाईँको आजभरिमा 34 सब्सक्राइबर पुग्छ।
ल सबैलाई है आवाज, कोशी आवाज, कोशी आवाज, कोशी आवाज। आज विद्यार्थीहरूको बढी सङ्ख्या छ। एहे के छ? ए
फुपू मेरो बहिनी यता।
हो, लु नमस्कार है सबैजनालाई।
कति विरोधीहरूले चाहिँ के भनिराखेका छन् भने राजेश खिमदुङ फटा हो, धोका हो, धोका दिइराखेको छ भनेर सिधा सादा मान्छेहरूलाई उचाल्ने काम गरिरहेको छ। तर ती पुराना दलका साथीहरूबाट परिचालित व्यक्तिहरू हुन्। यो देशमा यति धेरै समस्याहरू, यति धेरै पीडाहरू कसले दियो भन्दा यी पुराना दलहरूले नै हो। मुख्य दोषी को भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हुन्। उनीहरूले देश चलाए, उनीहरूकै कारणले आज 15-20 वर्षदेखि धराने जनताहरूले दुःख पीडा समस्या भोगिरहनु परेको छ।
धरानमा मात्रै होइन, यो देशका सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोगिराख्नु परेको छ। आज 13 नम्बरको घर जग्गाहरू रोक्का छ। त्यो कसले गर्दा भन्दाखेरि पुराना दलहरूको कारणले गर्दा। त्यसको मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा छ। अनि गएर सिधा सादाहरूलाई त्यहाँ 13 नम्बरका गरिब गुरुबा सिधा सादाहरूलाई के भन्दो रहेछ भने त्यो त हर्क साम्पाङले रोक्का गरेको हो भनेको रहेछ। एकजना व्यक्तिले हर्क साम्पाङले नम्बरी जग्गाहरू रोक्का गर्न सक्छ? सक्दैन। अनि यस्तो खालको भ्रमपूर्ण कुरा छोडेर सिधा सादाहरूलाई यस्ता हर्क साम्पाङलाई नराम्रो बनाएर आफू राम्रो बन्ने, आफै बोक्सी आफै धामी, त्यही व्यक्तिहरूले आज हिजो हेर्नुहोस् कार्यपालिका बैठकमा आवाज उठायो, तर उनीहरूलाई राम्रो थाहा छ हामीले गर्दा नै यसरी दुःख पाएको हो भन्ने कुरा राम्रो थाहा छ, तर जनतालाई भ्रम छर्नु छ। त्यहाँ केही व्यक्तिहरूले षड्यन्त्र गरेको छ। अब त्यही समस्याको समाधान गर्नका निम्ति अब धरानबाट प्रतिनिधि देशको प्रधानमन्त्रीको रूपमा अब हर्क साम्पाङलाई पठाउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। सहकारीको समस्या छ, त्यो सहकारीको समस्या कसले ल्यायो? हर्क साम्पाङले ल्याएको हो? होइन। अब यसको समाधान गर्नका निम्ति राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा छ। यसमा अब हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि देशैभरका सहकारी ठगहरूलाई जेलमा कोचिनेछ। ढुक्क बस्नुहोस्। अब अर्को कुरो, 20 लाख भन्दा धेरै ब्याङ्कहरूले जनताहरूलाई नियम कानुन बनाई बनाई ठगेर लुटेर खाइरहेको छ। अहिले 20 लाख भन्दा धेरैको घर जग्गा लिलाम गर्नतिर लागिरहेको छ। अब के गर्ने? यो कसले गर्दा भन्दा त दोषी को? देश चलाउने भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हुन्। उनीहरू दोषी हुन् कि होइन? अनि तपाई हामी नेपालीहरूले अब यस्तोलाई भोट दिने हो? यहीँको कारणले गर्दाखेरि अब हामी श्रम संस्कृति पार्टीलाई अब हामीले बलियो बनाएर सत्तामा पुर्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ। आज हामीलाई गरिब बनायो, बेरोजगार बनायो। आज हामीले छोरा छोरीको पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। आज 2 वर्षको 3 वर्षको नानीहरू छोडेर आज आमाहरू कुवेतमा काम गर्न बाध्य भएका छन्। यो अवस्था कसले ल्यायो? एमाले, काङ्ग्रेस, माओवादीले हो कि होइन? अनि यस्तोलाई तपाई हामीले भोट दिनु मिल्छ? यो पाप कर्म हो। यी भ्रष्ट ठगहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो। त्यही कारणले अब पार्टीका नेता कार्यकर्ताहरू यी भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। पार्टीका शीर्ष नेताहरूलाई सोध्छ, विभिन्न दलका नेता कार्यकर्ताले के सोध्छ भने हाम्रो देश किन विकसित राष्ट्र भएन, किन अमेरिका, जापान, कोरिया जस्तो भएन भनेर सोध्छ। त्यति बेला सोद्धाखेरि यी पार्टीका शीर्ष नेताहरूले के भन्छ भने होइन, हाम्रो पार्टीको बहुमत आएन, पार्टीको बहुमत आएको भए त यो देश आज हामी जापान कोरिया जस्तो बनाइसक्थ्यौँ भनेर झुट बोल्छ, हामीलाई उल्लु बनाउँछ। कसरी उल्लु बनाउँछ भन्दाखेरि अब भ्रष्टाचार गर्नु पनि मिली मिली भ्रष्टाचार गर्ने।
होइन, के छ आज घुमफिर? घुमफिर गर्दै हुनुहुन्छ आज सबैजना।
अब श्रम संस्कृति आएर घुमफिर नगरेर के गर्छ?
तपाईँले पनि दिनुभयो।